साथीहरू, उसको साथीहरूसँग चाहिँ बाउ झुत्रे झाम्रे भएको, छोरो चाहिँ अलिकति सुकुलगुन्डै भइसक्यो के, गुन्द्रुक खाएर घिउ बोकेर भटमास बोकेर पढ्न गएको, अनि त्यो बाउ चाहिँ झुत्रे झाम्रे होइन। अनि टाढैबाट बाबा देखेपछि साथीहरूको बिचमा ऊ त अलि ह्यान्डसम भयो नि त, बाउले दुःख गरेर पढाएको, अनि ऊ ह्यान्डसम भएको। अनि ए बुढा तेरो घरमा तेरो कोठामा आएछ को हो भने त, यो त हाम्रो घरको गाउँको नो के अरे हली हो नि त, हाम्रो बाले राखेको हली हो भनेछ अरे। अनि त्यो बाउले सुनेछ अरे के, आफू चाहिँ चप्पल नलाई नलाई छोराछोरीलाई पढाएको, अनि बाउले त उसलाई त के अरे छोराले त उसलाई के बनायो त हली बनायो होइन। त्यही गुन्द्रुक र त्यही भटमास खुवाएर चाहिँ छोरालाई दुःख पायो भनेर त्यसरी घिउ आफूले नखाई नखाई गरेको त छोराले त आफूलाई त हली भन्छ होइन। उसको मनमा साह्रै दुःख लागेछ अरे के, चित्त दुखेछ अरे के, उसलाई चाहिँ चित्त दुखेछ अरे नि। अनि अहिलेका बालबालिकाहरू त्यसै हुन्छ, हिजो बाउले चाहिँ चप्पल लगाएर पढाएको अथवा चप्पल लगाएर यहाँसम्म ल्याएको, यत्तिकै त हुर्केर आएन होला होइन। बाबुआमाले कति दुःख पायो होला, कति रात सुत्न पाएन होला होइन। अनि बाबुआमाले भनेको चाहिँ अहिले छोराछोरीहरूले मानिदिँदैन के, अनि त्यो बाबुआमाको चित्त दुख्छ के। अनि त्यस कारणले मण्डलीमा जब हामी पास्टरले अगुवाले परमेश्वरको बारेमा बताउँछ, मण्डलीको बारेमा बताउँछ, परमेश्वरसँग सम्बन्ध राख्ने बारेमा बताउँछ होइन। अनि हिजोको हामी त्यो के अरे त्यो खुट्टा पनि नधोएको बाहुनलाई चाहिँ ढोग्न जान्थ्यो भने होइन, अहिले त्यो ढोग्न त पास्टरले लाउँदैन होइन। तर पनि पास्टरको वास्ता, पास्टरको फिक्री, पास्टरको अगुवाहरूको चिन्ता चाहिँ मण्डलीलाई, चर्चका मान्छेहरूलाई हुँदैन कि। अनि जहाँ समस्या पर्छ अनि पास्टर चाहिन्छ होइन, जहाँ चाहिँ जन्म हुन्छ त्यहाँ पास्टर चाहिन्छ होइन। खुसीमा पनि दुःखमा पनि पास्टरको चाहिँ अगुवाहरू चाहिँ चाहिने रहन्छ मण्डलीको लागि। अनि यस्तो किसिमको पास्टरलाई चाहिँ हामीले कहिलेकाहीँ इग्नोर गरिरहेको हुन्छ। अहिले त 8 महिनासम्म लकडाउन भयो होइन, तर पनि पास्टर कहाँ छ, विश्वासी कहाँ छ? कति विश्वासीहरू त हाम्रो कति विश्वासीहरू त फर्किए किनभने पास्टरले सहायता गरेन भनेर होइन। अनि धेरै कष्ट चाहिँ पास्टरले सहनुपर्छ, अगुवाहरूले सहनुपर्छ। र यहाँ मैले आज बताउन खोजेको कुरा चाहिँ पास्टर चाहिँ परमेश्वरले राखिदिनु भएको जिम्मेवारी हो होइन। मण्डलीमा पास्टर किन चाहियो भन्दाखेरि नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको के हो, दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जानेछौ। अनि एफिसी 4:11-12 अनि उहाँका वरदान चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, किनकि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। मण्डलीलाई परिपक्व बनाउन पास्टरको आवश्यकता पर्छ है। यदि पास्टर छैन भने मण्डली पनि छैन है। पास्टर छ भने मण्डली छ। त्यसकारण हरियो खर्कमा चराउन पास्टरको आवश्यकता पर्छ। र अर्को परमेश्वरको वचन सिकाउन चाहिँ पास्टरको आवश्यकता पर्छ के। परमेश्वरको वचन कसले सिकाउने भन्दाखेरि पास्टरले सिकाउने। कति मान्छेहरूले चाहिँ ए ल परमेश्वर हुनुहुन्छ, के अरे मेरो घरमा बसे पनि सङ्गति भइहाल्छ नि भन्छ कि, तर हुँदैन नि। जतिसुकै बाउ भए जस्तो नभएको हुँदा के अरे भएको जस्तो नभएको हुँदैन। अनि मण्डलीको जसरी बाउको जति चाहिँ हाम्रो एकजना भाइले भन्नुहुन्थ्यो, म 3जना व्यक्तिको चाहिँ आदर गर्छु भन्नुहुन्थ्यो कि। 3जना व्यक्ति को को भन्दा एउटा स्वर्गको परमेश्वर, एउटा चाहिँ मलाई शारीरिक रूपमा जन्म दिने बाउ र आत्मिक रूपमा हुर्काउने पास्टर बाउ होइन। अझ भनौँ भने विदेशमा त ठुला ठुला मान्छेहरू पनि के गर्छ त, पास्टरको आशीर्वाद थापिदिनको लागि मलाई आशिष दिनुहोस् भनेर हरेक सङ्गतिको पछि चाहिँ उसको हात चाहिँ मेरो शिरमाथि परोस् भनेर आशिष माग्नको लागि आउँछ के। तर यहाँ त पास्टरको इज्जतै छैन होइन। यहाँ त हामी देख्छौँ नि, पास्टर भनेको त चाहिँ दुःख पाएर कष्ट पाएर अनि मात्रै सेवामा आएको हो जस्तो सोच्छौँ हामीले होइन। प्रेरित 15:1-12 जब कोही मानिसले त्यहाँ चाहिँ पास्टरको बारेमा कुराहरू गरेको छ, अनि पास्टर मण्डलीमा किन चाहियो त भन्दा अनुशासन कायम राख्नको लागि, मण्डलीमा मण्डलीलाई आत्मिक भोजन खुवाउनको लागि, परिपक्व बनाउनको लागि, होइन, हरियो खर्कमा चराउनको लागि पास्टर चाहिन्छ। र अर्को अनुशासन कायम राख्न पनि मण्डलीमा पास्टर चाहिन्छ। र अर्को बिरामीलाई प्रार्थना गरिदिनको लागि पनि पास्टर चाहिन्छ। र आत्मिक अनि भौतिक सरसल्लाह दिन पनि पास्टर चाहिन्छ, होइन। पास्टरले दिएको सल्लाह एउटा बुवाले आफ्नो छोराछोरीलाई चाहिँ हत्या गर्न पठाउँदैन, चोरी गर्न पठाउँदैन, डाँका डाल्न पठाउँदैन, अनि लोभ गर्न पठाउँदैन। अनि त्यही हो जसरी मण्डलीमा पास्टरले पनि अहिलेसम्म मलाई लाग्छ संसारका कुनै पनि पास्टरहरूले विश्वासीहरूलाई चोर्न, ढाँट्न, छली गर्न, हत्या गर्न पठाएको छैन। उनीहरूलाई असल बाटो देखाएको छ विश्वका पास्टरहरूले। तर पनि पास्टरहरूलाई चाहिँ के गर्छ त, मण्डलीले अवहेलना गरिराखेको हुन्छ, उसलाई इन्कार गरिराखेको हुन्छ। अर्को चेतावनी दिनलाई नै पास्टर चाहिन्छ के, कसैले गलत गर्दैछ भने त पास्टरले थाहा पायो भने उसलाई चेतावनी दिन पनि पास्टर चाहिन्छ। अनि संसारको पुरोहितले आएर ओइ तिमीहरूले यस्तो गल्ती गरेको छ भनेर भन्दैन के, ऊ त बोलायो भने मात्रै गुरुबा मेरो घरमा आइदिनुहोस् न, अनि यति यति गते पूजा छ अनि त्यसपछि मात्रै आइदिनुहोस् न भनेर खुट्टा ढोके पनि म भ्याउँदिनँ भन्छ के। तर पास्टर त राति 12 बजे पनि उठेर कुदिराखेको हुन्छ के, चेतावनी दिनको लागि। कसैले गल्ती गर्यो भने, चोरी गर्यो भने किन चोरी गरिस् भनेर हप्काउनको लागि पनि पास्टर चाहिन्छ। र खुवाउने काम गर्न पास्टरले खुवाउने काम पनि गर्छ है। परमेश्वरको वचनबाट स्वर्ग र नरकको बाटो देखाउने चाहिँ पास्टर हो। बाबुआमा चाहिँ संसारको बाटो देखाउने भए, होइन, बाबुआमाबाट हामी जन्म लियौँ भने बाबुआमा चाहिँ संसारको बाटो देखाउने भए र स्वर्गको बाटो देखाउने चाहिँ पास्टर हो फेरि। अनि यस्तो व्यक्तिलाई हामीले चाहिँ के गर्छौँ भने मोहलो लगाइरहेका हुन्छौँ। दाइँ गर्ने गोरुलाई मोहलो लगाउँदैन कसैले पनि, तर पास्टरलाई चाहिँ मोहलो लगाएको हुन्छ। किन भन्दाखेरि पास्टरले भनेको कुरा गर्न पाउँदैन, होइन। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, उनीहरू डबल आदरका योग्य के, सम्मानका योग्य हुन्छन्। अनि यो कुरालाई पास्टरको मर्मलाई कसैले पनि बुझ्दैन के, अनि प्रभुले मात्रै बुझ्नुहुन्छ। र पास्टरको मर्कालाई, पास्टरको कुरालाई कसैले पनि बुझ्दैन। अनि पास्टरलाई किन आदर गर्नुपर्छ? चाहे हामी धेरै ठुलो बुद्धिमानी भए पनि, होइन, धेरै ठुलो ज्ञानी भए पनि पास्टरलाई आदर गर्नुपर्छ। किनभने जुनसुकै संसारमा त धेरै धनी र धेरै ज्ञानी भयो भने चाहिँ अगाडि बस्न पाउँछ, होइन, अरू गरिबहरू त पछाडि बस्ने हो। तर पास्टर भनेको झुत्रे झाम्रे भए पनि के गर्छ त, अगाडि नै बस्न पाउँछ, उसले आदर पाउँछ, परमेश्वरबाट आदर पाउँछ। त्यस कारणले अनि पास्टरलाई किन आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ भनेको, यदि मानौँ तपाईँ एकदम सम्पन्नशाली हुनुभयो तर तपाईँको पास्टर झुत्रे छ भने, होइन, एउटा बाउ चाहिँ पुरा के अरे झुत्रे झाम्रे छ तर छोरो चाहिँ अमेरिकामा छ भने अनि गाउँमा आयो भने पनि त्यो मान्छेहरूले के भन्छ, सुन्नुहोस् है यता काका, यता मेरो कुरो सुन्नुहोस्, अमेरिकामा त्यसलाई छोडिदिनुहोस्, यहाँ बुझ्ने प्रयास गर्नुहोस्। अमेरिकामा छोरा छ, प्रशस्त कमाएको छ, तर बाउ चाहिँ गाउँमा झुत्रे छ अनि छोरा चाहिँ अमेरिकाबाट टर्र हेलिकप्टर लिएर आयो भने पनि गाउँलेले के भन्छ, त्यहाँ यो छोरो चाहिँ अमेरिकामा भएर के नाप्यो त, यसका बाउ उही हालत छ भन्छ। तर पास्टर चाहिँ एकदम सम्पन्नशाली छ, विश्वासीहरू चाहिँ अलिक कम सम्पन्नशाली छ भने वाह कति राम्रो रहेछ है भन्छ कि मान्छेले, त्यसको अवधारणा नै छुट्टै हुन्छ। अनि बाउ धनी छ, छोरा गरिब भए पनि बाउको धन चाहिँ छोरालाई काम लाग्छ, होइन। मण्डलीमा पास्टरको गाडी भयो भने चाहिँ सबै विश्वासीहरूलाई हुन्छ भने मण्डलीमा विश्वासीको गाडी भयो भने पास्टरलाई नि काम लाग्दैन के, होइन। हाम्रो पास्टरको गाडी छ अनि हामीलाई काम लाग्छ बेला बेलामा के। तर यदि हाम्रो विश्वासी कोलोनीको विश्वासीहरूको पनि गाडी छ तर लाग्दैन त काम विश्वासीहरूलाई, चढ्न पाउँदैन कहिले, होइन।
चढ्नु पाउँदैन त कहिले।
कोलोनीको पास्टरको बाइक छ, मलाई काम लाग्छ अथवा अरू कसैलाई काम लाग्छ, तर विश्वासीहरूको बाइक थियो नि त, कोलोनीको पास्टरको बाइक हुनुभन्दा अगाडि नै अरूको बाइक थियो, तर काम लागेन। किनभने पास्टर भनेको त मण्डलीको पिता हो नि त, गुरु हो, होइन? बिसप भनेको चाहिँ पिता हो। अनि पास्टरमा भएको, पास्टरको घरमा भएको कुरा चाहिँ अरूलाई काम लाग्छ, तर अरूको घरमा भएको कुरा त पास्टरलाई काम लाग्दैन, होइन? अनि पास्टर भनेको त बाउ हो नि त। बाउले आफ्नो छोराछोरीहरूको लागि काम लाग्छ भने छोराछोरीको घरमा जतिसुकै भए पनि के काम लाग्छ त? लाग्दैन, केही काम लाग्दैन। त्यस कारणले पास्टर चाहिँ मण्डलीको पिता हो, होइन? उसलाई चाहिँ हामीले सम्पन्नशाली बनायौँ भने अनि अरू मानिसहरू पनि सम्पन्नशाली बन्छन्। अनि हाम्रो पास्टरले चाहिँ त्यही भन्नुहुन्छ कि बाबु धनी बन्नुपर्छ अनि त्यहाँ पो अरूलाई सहायता गर्न सकिन्छ होइन?
अस्ति आएर नि त्यही भन्नुहुँदै थियो।
अनि अस्ति आएर पनि त्यही भन्नुहुन्थ्यो, किनभने पास्टर चाहिँ धनी बन्नुपर्छ किनभने अनि अरूलाई सहायता गर्न सक्छ भन्छ, होइन? मभन्दा धेरै धनीहरू विश्वासीहरू हुनुहुन्छ, होइन? तर अरूलाई सहायता पनि भइराखेको होला, तर पास्टरले मण्डलीबाट गरिने कुराहरू अलग्गै कुराहरू हो, किनभने मण्डली भनेको एउटा घर परिवार हो क्या। अनि घर परिवारमा पास्टर चाहिँ झुत्रे झाम्रे भयो भने अनि अरू चाहिँ एकदम ह्यान्डसम भयो भने त्यहाँ चाहिँ पास्टरको आदर सम्मान इज्जत हुँदैन, होइन? त्यसो भएर पास्टरको जीवनलाई त्यो कसले हेर्छ भन्दा संसारको मान्छेले त हेर्दैन। संसारको मान्छेले त के भन्छ भने यसले त पास्टरले त डलर खान्छ भन्छ, होइन? अनि विश्वासीले पनि कहिलेकाहीँ त्यसै भनिरहेको छ, होइन? अनि पास्टरको मर्म, पास्टरको पीडा, पास्टरको दुःख कस्तो हुन्छ भन्ने कुरा, अनि जहाँ चाहिँ संसारमा धेरै समस्या परिरहेको छ कि आफ्नो जीवनलाई चाहिँ उसले गुमाइसक्ने अवस्थामा अनि पास्टरको के अरे थाप्लोमा त्यो कुराहरू आउँछ। अहिले विगतको 2-3 दिन अगाडि हाम्रो त्यो राममायाको बुढा त्यस्तै भयो कि पहिला जाँड नखाऊ रक्सी नखाऊ भन्दा मानेन, अहिले फोक्सो के अरे कलेजो भयो। अनि त्यो चिन्ता पैसा खोज्ने, पैसा भन्ने कसलाई भन्दा कसलाई कराउने भन्दा पास्टरलाई कराउने, होइन? अब उनीहरूको आशा, उनीहरूको भरोसा विश्वासीहरूले अथवा अक्रिस्चियन मान्छेहरूले चाहिँ कसमाथि आशा राखेको हुन्छ भने पास्टरमाथि आशा राखेको हुन्छ। यही आँपगारीका मान्छेहरूले पनि हिजोको के अरे राहत हामीले कति ठाउँमा दियौँ, उनीहरूले अब संसारमा टुङ्गिन लागेपछि कसमाथि आशा राख्यो भने यसले चाहिँ गर्न सक्छ है, भूकम्पको बेलामा नि गरेको थियो, यसले चाहिँ गर्छ है केही भन्ने आशा राखे। उनीहरू त धनी थिए नि त, उनीहरूको धन त के मतलब आयो त के? आँपगारीमा भएको त्यत्रा मान्छेहरूको धन के मतलब आयो त? त्यो गरिबहरूको लागि भयो। 15, 20, 40 पोका त्यो दसौँ हजार बिसौँ हजार त पास्टरले कतैबाट खोजेर ल्याउनु पर्यो नि, तर उनीहरूको धन त निकाल्न सक्थ्यो नि उनीहरूले, त्यो निकाल्न सकेन। किनभने हामी आफैसँग नभएर पनि हामीले मानिसहरूलाई सहायता गर्नुपर्छ भनेर पास्टरको हृदयले गरेको सहायता हो के त्यो चाहिँ। अनि त्यस कारणले कहिलेकाहीँ त्यो कुराहरू बुझ्दैन, विश्वासीहरूले बुझिदिँदैन। ऊ माझीटारमा त्यही भयो, हामीले कतैबाट मागेर त्यहाँ पिपलटारमा माझीटारमा राहत बाँड्यौँ, त्यहाँको विश्वासीहरूले पाएन भनेर उनीहरूको घरको मुसाले खाएको छ धान चाहिँ, होइन? तर पनि उनीहरूले राहत पाएन। हामी त पास्टरले हामीलाई चाहिँ के गर्यो भन्दाखेरि
छुट्टा।
पनपक्ष गर्यो, छुट्यायो भन्यो कि। अब त्यो अवस्थाबाट जब हामी पास्टरलाई हेर्छौँ नि, अनि पास्टरले अनि के हुँदो रहेछ भने पास्टरको सम्पत्ति भनेको चर्चको सम्पत्ति भनेको चाहिँ विश्वासीको अधिकार हो भनेर चाहिँ भन्दो रहेछ क्या विश्वासीहरूले चाहिँ। अनि हामीले अरूलाई सहायता गऱ्यो भने हामीले नि पाउनुपर्छ भनेर भन्दो रहेछ के। अनि त्यस कारणले अनि पास्टरलाई अनन्त आत्माको हेरचाहको निम्ति पास्टरलाई राखिएको हो के। अनन्त आत्माको हेरचाहको निम्ति परमेश्वरले जुन सेवा दिनुभयो त्यसलाई हेरचाहको निम्ति परमेश्वरले राखिदिनु भयो, होइन? अनि हामी पास्टर चाहिँ परमेश्वरले दिनुभएको वरदान, अगुवा चाहिँ परमेश्वरले दिनुभएको वरदान भएकोले हामीले पास्टरलाई आदर सम्मान गर्नुपर्छ कि, होइन? अनि विगतमा त अहिले त विश्वासीहरू मात्ते नि त, किनभने पुरोहितलाई त गुरुबा, अहिले पनि गुरुबा हो नि त, होइन? हजुर पण्डित बाजे, होइन? लामा, ऊ लामाहरू है कति मान्छ, अनि कति मान्छ के, सुन्नु न, लामाहरूले कति मान्छ के लामाहरूलाई ऊ के अरे त्यहाँ माथि गुम्बा छ नि त, लामाहरूलाई कति सम्मान गर्छ कि, हजुर भन्छ कि, तर पास्टरलाई त ए भन्ने, होइन?
हामी चाहिँ भन्नु नि झ्यालबाट।
अनि त्यो के हुन्छ भनेदेखि पास्टरमा भएको अभिषेक र बोलावटको खातिर हामीले आदर गर्नुपर्छ। किनभने पास्टर, सुन्नुहोस् न, पास्टरमा भएको बोलावटको खातिर अब हो हो।
12 जना चेला छोड्नु भयो नि, उनीहरू पास्टरै हुन् 12 जना।
अनि सुन्नु न, अनि अभिषेकको खातिर उनीहरूमा अभिषेक हुन्छ। अनि यो दुईटाले भन्छन् नि यसको त कालो जिब्रो छ भन्छन् के, तर कालो जिब्रो होइन, पास्टरमा भएको परमेश्वरको अभिषेकको कारणले जुन कुरा बोल्छ त्यही कुरा पुरा हुन्छ के, होइन? जसको जीवनमा जुन कुरा बोलेको हुन्छ नि त्यो चाहिँ परमेश्वरको अभिषेक र परमेश्वरको वरदान भएको मान्छेले बोलेको र अरूले बोलेकोमा फरक हुन्छ के। अनि किनभने परमेश्वरको वचनले चेतावनी पनि दिन्छ, आशिषका कुराहरू पनि गर्छ, होइन? परमेश्वरको वचनको शक्ति र अधिकारमा बोलेको कुराले चाहिँ अब पहिला पहिला भन्थ्यो कि यो बाहुनले बोलेको त सबै कुरा चाहिँ कालो जिब्रो छ, पुरा हुन्छ भन्थ्यो। किन पुरा हुन्छ भन्दा परमेश्वरको अभिषेकले बोलेको कुरा अब यसो हुन्छ है भनेको कुरा चाहिँ पुरा हुनुको पछाडिको कारण चाहिँ यदि ममा परमेश्वरको अभिषेक छैन भने मैले जे जति बोले पनि पुरा हुँदैन के। यदि ममा परमेश्वरको अभिषेक छ भने त्यो कुरा चाहिँ पुरा हुन्छ। किनभने परमेश्वरले हामी मार्फत मानिसहरूलाई चेतावनी दिन, अर्ती दिन, उत्साह दिन, होइन, उनीहरूलाई बढाउन, उनीहरूलाई पढाउन, उनीहरूलाई हरेक अवस्थाबाट लैजानको निम्ति परमेश्वरले हामीलाई माध्यमद्वारा चुन्नुभएको हो के। त्यसकारण हामी आफै केही होइन, हामीले बोलेको कुराहरू हामीलाई आफैलाई थाहा छैन पुरा हुन्छ कि हुँदैन भन्ने कुरा, तर परमेश्वरको अभिषेक छ भने पुरा हुन्छ, अभिषेक छैन भने पुरा हुँदैन। त्यस कारणले परमेश्वरको सेवकलाई आदर गर्दा पाइने आशिषहरू चाहिँ के के छ भने स्वर्गमा इनाम पाइन्छ, यस संसारमा आशिषित हुन्छौँ, अनि यस संसारमा पनि हामी आशिषित हुन्छौँ र स्वर्गमा पनि इनाम पाइन्छ क्या हामीले। अनि त्यस कारणले अब पास्टरलाई कसरी वास्ता प्रेम गर्ने त, होइन? पास्टरलाई। अनि हाम्रो मण्डलीमा चाहिँ के छ भने पास्टर भनेको चाहिँ, अगुवा भनेको चाहिँ एकदम स्वर्गदूतै हो क्या। उसले आएर छोएर प्रार्थना गर्दै पनि अनि के हुन्छ त, निको हुन्छ, होइन? पास्टर अगुवा भनेको स्वर्गदूत होइन, स्वर्गदूत होइन पास्टर चाहिँ है। मण्डलीमा परमेश्वरले पास्टरीय सेवकाई एक वरदानको रूपमा दिनुभएको छ। यो परमेश्वरको वरदानलाई ग्रहण गर्नुहोस्। परमेश्वरको प्रतिनिधि पास्टरसँग जोडिएर बस्नु नै ख्रीष्टको मण्डलीसँग जोडिनु हो है। त्यसो भएर जोडेर घर बनायो होला उहाँले, होइन? होइन, पास्टरसँग जोडिएर बस्नु नै ख्रीष्टको मण्डलीसँग जोडिएर बस्नु हो के, येशूसँग जोडिनु हो, होइन?
येशूसँग जोडिनु हो।
तपाईँ येशूसँग जोडिनु चाहनुहुन्छ भने पास्टरसँग जोडिनुहोस् है। उहाँले भन्नुहुन्छ भन्दा पहिला मैले भनिदिइहालेँ क्या त्यो कुरा चाहिँ, हामीले त जोडेरै घर बनायो नि भन्छ भनेर अनि मैले सिधै पहिल्यै भनिदिइहालेँ कि, होइन, त्यो मनमा है।
हाम्रै कारण आशिष आइरह।
अनि परमेश्वरको वरदानलाई ग्रहण गर्नुहोस्। परमेश्वरको प्रतिनिधि पास्टरसँग जोडिएर बस्नु नै ख्रीष्टको मण्डलीसँग जोडिनु हो। अनि मण्डलीसँग जोडिनु नै साँचो दाखको बोटसँग जोडिनु हो, होइन? साँचो दाखको बोट येशू हुनुहुन्छ। अनि येशूसँग जोडिएर बस्नु भनेको परमेश्वरसँग जोडिएर बस्नु हो के। परमेश्वरसँग तपाईँ जोडिन चाहनुहुन्छ भने पहिला नम्बर त पास्टरसँग जोडिनुपर्छ है।
बाटोसँग जोडेपछि मात्रै येशूसँग जोडिनु पाउने रहेछ।
अनि सुन्नुहोस्, तपाईँ जति नै चलाक, बुद्धिमान र ज्ञानी धनी भए पनि तपाईँको आत्मिक उन्नतिको लागि पास्टर चाहिन्छ। तपाईँ जति सुकै हुनुहोस्। त्यसो भएर त मण्डलीमा चाहिँ छ नि, ठुलो मान्छे कारमा आयो भने पनि त्यही भुइँमा बस्छ, होइन? अगाडि बस्छ त बस्दैन नि, जो पहिला आयो त्यही भयो नि। कारमा आउने मान्छे अगाडि आयो भने अगाडि बस्छ, होइन भने पछाडि बस्छ। अनि कारमा आउने मान्छेलाई चाहिँ हामी मण्डलीमा के भन्छौँ, आउनुहोस् आउनुहोस् तपाईँ भनेर, अनि झुत्रे झाम्रेलाई चाहिँ आएर अलिक पर बस्छ भन्दैनौँ नि। हाम्रो एक समान हुन्छ कि हामी जतिसुकै धनी हौँ, गरिब हौँ, हरेक कुराहरू हौँ, त्यो धनीलाई पनि आत्मिक उन्नति चाहिन्छ, गरिबलाई पनि आत्मिक उन्नति चाहिन्छ, मध्यमवर्गीयलाई पनि आत्मिक उन्नति चाहिन्छ। त्यो चाहिँ पास्टरले, होइन? पास्टरको आर्थिक जीवन कसरी चल्दैछ याद गर्नुहोस्। पास्टर कहाँ गएर के तपाईँलाई पैसा चाहिएको छ भनेर मोबाइल स्विच अफ गर्नुहोस्, होइन? के पास्टरको आर्थिक अवस्था जीवन कसरी चल्दैछ याद गर्नुहोस्। पास्टर कहाँ गएर के तपाईँलाई पैसा चाहिएको छ भनी कहिले नसोध्नुहोस्, होइन? तपाईँ क्रिस्चियन भएर पास्टर, ईश्वर पास्टर 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष रहला, तर कोही न कोही पास्टर त तपाईँलाई चाहिन्छ नि, होइन? चाहे कसैलाई होस्, हामीलाई चाहिन्छ नि, होइन? म मेरो मात्रै कुरो गरेको होइन, एज अ पास्टरको कुरा गरेको। पास्टरको आर्थिक जीवन कसरी चल्दैछ त्यो याद गर्नुहोस्। पास्टर कहाँ गएर के तपाईँ पैसा चाहिन्छ भनेर नभन्नुहोस्, किनभने पास्टरलाई ठेस पुग्छ नि त, होइन? क्या धेरैजसो पास्टरले आफ्नो खाँचो नदेखाउनु पनि सक्छ, बरु आफैले बुझेर सहायता गर्नुहोस् भनेको छ कि आफैले बुझेर पास्टरलाई चाहिँ सहायता गर्ने कुराहरू हो, होइन? सकिँदैन भने प्रार्थना गर्ने कुराहरू हो, होइन? यदि तपाईँको मण्डलीले पास्टरलाई केही पनि दिँदैन भने याद गर्नुहोस्, तपाईँले आफ्नो छिमेकीलाई सित्तैमा काम लगाइरहनु भएको छ, तपाईँले सित्तैमा आत्मिक रोटी खाइरहनु भएको छ, होइन? तपाईँको मण्डलीले पास्टरलाई चाहिँ हेर्दैन भने, होइन, गर्दैन भने त्यो चाहिँ आत्मिक रोटी सित्तैमा खाएको जस्तो हो क्या। त्यस कारणले संसारमा मण्डली मिलेर आफूहरू खाइरहेको आत्मिक रोटीको मूल्य अहिले नै चुकाउनुहोस्। याद गर्नुहोस्, संसारमा मुक्ति बाहेक सित्तैमा अरू केही पनि कुरा पाउँदैन। प्रभु येशू ख्रीष्टको मुक्ति मात्रै हो हामीले सित्तैमा पाउने। अहिले त्यहाँ के अरे टोयलेट बस्न काठमाडौँमा जानुभयो भने नि टोयलेट बसेको कति पर्छ? आफ्नो यो फाल्न पनि, होइन, सु फाल्न पनि अथवा गु फाल्न पनि कति पर्छ? 10 रुपियाँ 20 रुपियाँ पर्छ। अनि यस्ता स्वर्ग र नरकको कुराको ज्ञान लिनको लागि त, समय लिनको लागि त मूल्य चुकाउनु पर्छ नि त, होइन? किनभने हुँदा हो, कसैसँग छैन भने मूल्य चुकाउनु पर्दैन, तर हुनेसँग चाहिँ चुकाउनु पर्यो नि त, होइन? छैन भने त सित्तैमा दिने कुराहरू हो क्या। अब हामीसँग छ भने हामी याद गरौँ, हाम्रा यसले चाहिँ ल मलाई एउटा जुस खान मन लाग्यो भन्यो भने हामी 250 रुपियाँ हालेर जुस किनिदिन्छौँ आफ्नो छोराछोरीको निम्ति, होइन? अनि हाम्रो गुरुबाहरूलाई कतिको आदर गर्छौँ क्या हामी, होइन? उनीहरू चाहिँ चाहे जोसुकै गुरुबाहरू होस्, हाम्रो सेलबोन गुरुबा हुन्, होइन, अरू गुरुबाहरू हुन्, होइन, उहाँहरूको लागि हामीले के गर्छौँ त परमेश्वरको सेवकलाई, होइन? अनि मलाई याद आउँछ कि एउटा पहिला त्यस्तो त धेरै गरेको छ। पहिला चाहिँ यो छोरी बिरामी थियो, म पिपलटारमा जान्थेँ। अनि एकजना विधवा आमा चाहिँ दिदी कहाँ सङ्गति गएको, उहाँसँग त न चिया खाने भन्नुहुन्छ, होइन? अब विश्वासीले त चिया त दिन्थेन मलाई, अरू कुरा नखाए पनि। अनि त्यहाँबाट त्यहाँ गएको, अनि यसो गएर त्यो वनको छेउमा बस्नुहुन्थ्यो। अनि यसो गएर हेरेको न उहाँको चामल छ, न उहाँको दाल छ, न उहाँको चिनी छ, न उहाँको चियापत्ती छ। अब त्यहाँ सङ्गति गएर आएर अनि उसलाई चाहिँ के अरे मेडिकल लानुपर्ने के, ज्वरो आइरहेछ, त्यहाँ म बिहानै सङ्गति गरेर आउँछु भनेर आइरहेको। अनि त्यहाँबाट त आफूसँग फेरि 200 रुपियाँ मात्रै छ खल्तीमा, अनि त्यतिले मेडिकल लैजाउँला भनेर आएको। अनि त्यसपछि त्यो हालत देख्दाखेरि त मलाई त के लाग्यो भने मेरो छोरीलाई त त्यत्तिकै पनि निको हुन्छ नि त, अथवा ऊ ऋण पनि के अरे उधारो पनि त्यहाँ पत्याउला नि त, बरु यो आमाको लागि चाहिँ कसले पत्याउने, होइन? किनभने पास्टरप्रति उनीहरूले आशा राखेको हुन्छ कि ओहो पास्टरले गरिदियो हुन्थ्यो, होइन? पास्टरले एउटा बाउप्रति आफ्ना छोराछोरीले जति आशा गर्छन् नि त्यति आशा पास्टरप्रति मण्डलीका विश्वासीहरूले गरेको हुन्छ कि। अनि मैले त्यो 200 ल चामल किन्नुहोस् है दिदी भनेर छोडेर आएँ कि। अनि त्यो हामीले त त्यो कुरा देख्छौँ नि, होइन? हामीले कतिपय समयमा याद गर्नुहोस्, होइन, कहिलेकाहीँ पास्टरले थाहा नपाउने गरी, होइन, सहायता गरिदिनुहोस् उसको लागि, होइन? सहायता भनेको चाहिँ ठुलो पर्छ भन्ने छैन, 5 रुपियाँ पनि पास्टरलाई, पास्टर अथवा कुनै कुरा, होइन, पास्टरलाई चाहिँ कान कोट्याउने पनि पास्टर मैले तपाईँको लागि यो दिएँ है भन्नु हो भने पास्टर खुसी हुन्छ नि त, होइन? कान कोट्याउने के, हाम्रो लागि 5 रुपियाँको कान कोट्याउने ल्याएर दियो भने पनि त वाह पास्टरलाई त्यसले त वास्ता गर्यो भन्छ। ठुलो पैसाको कुरा गरेको होइन, होइन, त्यो चाहिँ वास्ताको कुरा गरेको के, पैसा चाहिँ वास्तामा। अनि अब हामीले पास्टरको जीवन र परिवारमा के बित्दैछ ख्याल गर्नुहोस्। कतै उनी दुःखमा त छैनन्, यदि उनी गहिरो परिस्थिति भएर जाँदैछन् तर भन्न सकिरहेको छैन भने हात बाँधेर नबस्नुहोस्, झट्टै केही गर्नुहोस्। यदि मण्डलीमा पास्टर रोगी छ भने सबै विश्वासीहरू रोगी हुन्छ, याद गर्नुहोस् है। आत्मिक रोगी, शारीरिक रोगी, यो दुइटै कुरा हुन्छ। किनभने पास्टरद्वारा चाहिँ के आउँछ भन्दाखेरि खराब भए पनि खराबै आउँछ, अनि असल भए पनि असलै आउँछ के पास्टरद्वारा। अब तपाईँको जीवनमा मैले खराब कुरा बोल्न थालेँ भने तपाईँ पुरा हुन्छ, तपाईँ अरूले शत्रुले जसै खराब बोलोस् केही पनि नाप्दैन, तर मैले तपाईँको जीवनमा खराब बोल्न थालेँ भने खराब हुन्छ, असल बोल्न थालेँ भने फेरि असल हुन्छ, जतिसुकै भए पनि, होइन? किनभने त्यो परमेश्वरबाट पाउने अथवा जोबाट पाउने। त्यसकारण अर्को कुरा, मण्डलीको काममा पास्टरलाई सघाउनुहोस्। कहिलेकाहीँ पास्टरलाई मैले कसरी सहायता गर्न सक्छु भनेर सोध्नुहोस्। यसो गर्नाले पास्टरको मनोबल बढ्छ, होइन? मण्डलीको कामको लागि पनि मण्डलीमा काम परेको बेलामा जहिले पनि अघि सर्नुहोस्। आफ्नो दखल रहेको पास्टरको आफ्नो क्षेत्रको निम्ति पास्टरको अनुमतिमा नेतृत्व लिनुहोस्।
परमेश्वरको वचनले भनेअनुसार पास्टरको अधीनमा बस्नुहोस्, अधीनमा बस्नुहोस्, बस्नुहोस् होइन, त्यो अधीनमा बस्नुहोस् होइन।
यता आउनु न यता।
यहाँ आजको सुनेर जानै पर्छ। तपाईँ ए ढोका बन्द गरेर छोरी भाग्ला नि यो दुइटो बुढोबुढी अति भाग होइन होइन।
भाग्दैन, अस्ति त काम थिएन।
अनि परमेश्वरको वचनले भनेअनुसार पास्टरको अधीनमा बस्नुहोस्। पास्टरको कामको खातिर उनलाई अति उच्च आदर गर्नुहोस् होइन। पास्टरको कामको लागि आदर गरेको हो नि तपाईँहरूले होइन। किनभने म पास्टर थिइनँ, म विश्वासी थिइनँ भने तपाईँले मलाई आदर गर्नुहुन्थ्यो? गर्छ आदर? एउटा जिलिङको मान्छे त हो नि भनेर कसले आदर गर्छ होइन। एकछिन म आउँदाखेरि बस्दाखेरि ए भाइ तपाईँ जिलिङको, ठिक छ ठिक छ, त्यति त हो नि होइन। किनभने कामको लागि त हो नि। म पास्टर भइनँ, विश्वासी मात्रै भइनँ भने नि तपाईँले आदर गर्नुहुन्न नि त होइन। किनभने त्यो कामको लागि आदर गर्नु, उच्च आदर गर्नुहोस्। पास्टरले चेतावनी दिँदा गालीको रूपमा नभई सुधारको निम्ति दिएको सुझावको रूपमा ग्रहण गर्नुहोस्। पास्टरले भन्छ नि खबरदार यसो गर्नु होइन भन्दाखेरि गाली गर्यो मलाई भन्ने होइन कि सुधार हो मेरो लागि भन्नुपर्छ। अनि मण्डलीमा जे पनि गर्न सक्नुहुन्छ पास्टरको अनुमतिमा गर्नुहोस्। असल काम नै भए पनि उसले हुँदैन भनेपछि नगर्नुहोस्। अधीनतामा बस्नु भनेको यही हो। पास्टरको अधीनतामा भनेको के हो भन्दा मण्डलीको कामको निम्ति पास्टरसँग अनुमति लिनु चाहिँ पास्टरको अधीनता हो के। उसले हुँदैन भन्छ भने हुँदैन होइन। उसले शनिबार सङ्गति नगर्ने भन्छ भने ठिक छ, उही भोग्ने कुरा हो होइन। होइन विश्वासीले गर्नै पर्छ भनेर ऊ गऱ्यो भने त्यो पास्टरको अधीनता भएन। अनि पास्टरले वचन प्रचार गरेको बेला ध्यान लगाएर सुन्नुहोस्। वचनको बेला भित्र बाहिर नगर्नुहोस्, अरूसँग गफ नगर्नुहोस् होइन। पास्टरले वचन प्रचार गरेको बेला चाहिँ ध्यान लगाएर सुन्नुपर्छ के। कहिलेकाहीँ पास्टर छुच्चो पनि हुनुपर्छ, यसरी पिट्न पनि पर्ने हुनसक्छ, यसरी हिर्काउनु पनि पर्ने हुनसक्छ होइन। त्यो मोबाइल हेरेर बसिराख्यो भने यसरी हिर्काउनु पनि पर्ने हुनसक्छ है। किनभने त्यो चाहिँ ध्यान लगाएर सुने हुँदैन नि त पास्टरको वचनलाई, ए ए ए ए गर्छ होइन। उहाँ ठाडो गीत सुन्नु पर्यो त्यो एकादशी जात्रामा भनेदेखि मान्छेहरू निन्द्रा मारी मारी भनेर अमिली खाएर पनि यसरी गीत सुन्छ होइन। पास्टरको वचन आएपछि हुन्छ। किन भन्दाखेरि होइन, काठमाडौँबाट माइक्रोमा यहाँ आउनु पर्यो भने पिसाबले च्याप्यो भने नि यसरी आउँछ। डाक्टर के ड्राइभर रोकिदिनु न भन्यो भने पनि कहाँ रोक्ने, अहिले हुँदैन भनेर यसरी आउँछ। यहाँ मण्डलीमा चाहिँ अब अन्त चाहिँ के हुन्छ, सु आइ गर्छ कि होइन। किन भन्दाखेरि त्यो चाहिँ परमेश्वरको अधीनमा नबसेको के। तपाईँले आधी अधुरो सुन्नुभयो भने वचन के हुन्छ त, त्यसले खतरनाक ल्याउँछ। वचनलाई त कि सुन्दै नसुन्ने, सुनेपछि पुरै सुन्ने हुनुपर्छ के। अलिकति सुन्यो भने चाहिँ के हुन्छ, त्यसले खतरनाक हुन्छ के, खतरनाक हुन्छ।
घोडाबाट पलाउँछ शैतान।
अनि त्यो एउटा हाम्रो एकजना चाहिँ
बाजे
यहाँ प्रसाद होइन पहिला, अनि यहाँ सङ्गतिमा आउनुहुन्थ्यो, अनि त्यहाँबाट पुरा यहीँ आउनुहुन्थ्यो, यहीँ यही कोठामा।
पहिला शैतान
अनि मैले शैतानको बारेमा यहेजकेल 28 अध्यायबाट बाँड्दै थिएँ। अनि त्यहाँबाट शैतान कसरी उत्पत्ति भयो त भनेको त घुँडाबाट उत्पत्ति भयो भन्नुभयो होइन उहाँले, हर्कबहादुरले, हर्कलाल श्रेष्ठले। अनि त्यहाँबाट मैले सुनाएँ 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 सुनाएँ, होइन त्यसरी होइन, सुन्नुहोस्, शैतान चाहिँ यहाँबाट यसरी उत्पन्न भयो भनेर यहेजकेल 28 अध्यायबाट होइन सुनाएँ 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 सुनाएँ, एक घन्टाको प्रचारलाई समाप्त गरेँ।
होइन, घोडाबाट भन्नु
अनि त्यसपछि फेरि सोधेँ कहाँबाट आयो भन्दाखेरि त फेरि कहाँबाट आयो थाहा भयो त भन्दाखेरि अरूले भने।
थाहा भयो त भन्नु।
अनि उहाँलाई पनि सोधेँ कहाँबाट आयो त बा भन्दा घुँडाबाटै आयो।
बिचमा त निदाएछ।
अनि बिचमा त मैले त्यसो भने सुतेछन् बुढो त होइन। अनि आधी अधुरोले चाहिँ हाम्रो कुनै पनि कुरालाई चाहिँ आधी अधुरो सुन्यो भने त्यसलाई भिन्नता केही पनि हुँदैन। त्यस कारणले पास्टरले वचन प्रचार गरेको बेला ध्यान लगाएर सुन्नुहोस् के, भित्र बाहिर नगर्नुहोस्। ए यो त हो नि, हामी के बोल्छौँ भने यसले के बोल्ने हो र, यसले बोलेको भन्दा त अरूले बोलेको राम्रो, अरूले बोलेको छ होइन। परमेश्वरको वचन जसले बोले पनि, गधाले बोले पनि सुन्नुपर्छ के। परमेश्वरको वचन चाहिँ कुकुरले बोले पनि सुन्नुपर्छ होइन। यदि कुकुरले परमेश्वरको वचन बोल्दैछ भने पनि, अनि गधा र कुकुर भन्दा त त्यो मान्छे त राम्रो होला नि त होइन। कसो त्यो गधा र कुकुरले बोलेको पनि सुन्नुपर्छ परमेश्वरको वचन, परमेश्वरको वचन बोलिराखेको छ भने होइन। अब त्यसपछि अर्को कुरा, पास्टरले प्रचार गरेको वचन मन पर्यो भने पास्टरलाई भेटेर सो कुरा बताउनुहोस्। कहिलेकाहीँ भेटेर तपाईँ जस्तो पास्टर पाउनु भनेको मेरो लागि आशिषको कुरा हो पनि भन्नुहोस्। यो दुइटै कुरा चाहिँ मण्डलीमा हुने गर्दैन कि, कसैले नि भन्दैन। किनभने के भन्छ अझ, पास्टरले त चेतावनी दिएको हुन्छ, पास्टरले त सम्झाएको हुन्छ, पास्टरले के भने मेरो ओ फलान दिन मैले चुरोट खाएको थिएँ, मेरो चाहिँ वचन प्रचार गरौँ, ठ्याक्कै यो पास्टर त खतरनाक रहेछ, म फलान दिन रक्सी खाएको थिएँ होइन, भोड्का बियर खाएको थिएँ, अनि के अरे ब्ल्याक लेभल खाएको थिएँ, पास्टरले देखाएको थियो, मलाई भन्यो ठ्याक्कै भनेर घोच्यो भनेर चाहिँ त्यो विश्वासी चाहिँ मेरो बेइज्जत पो गर्ने भनेर पास्टरदेखि चाहिँ गरिरहेको हुन्छ के। किनभने पास्टरले त देखेर भनेको होइन, होइन, उसले वचनबाट भनेको हो। तर हामी चाहिँ पास्टरलाई पक्लास पक्लास, तँलाई पनि एउटा गल्ती देख्यो भने पक्लास भन्छ। कहिलेकाहीँ पास्टरबाट गल्ती भइहाले ढोल नपिट्नुहोस्, बरु चुपचाप प्रार्थना गरिदिनुहोस्। पास्टरको गल्ती सार्वजनिक गर्न हामी त कहिल्यै नगर्नुहोस् तपाईँले, होइन। अनि विश्वासीको लागि पास्टरले प्रार्थना गर्छ, सुन्नुहोस् न, विश्वासीको लागि पास्टरले प्रार्थना गर्छ भने पास्टरको लागि प्रार्थना गर्ने कमै मानिसहरू हुन्छन् के, कमै मानिसहरू। पास्टरका निम्ति निरन्तर प्रार्थना गरिदिनुहोस्, यो कुरा पास्टरलाई थाहा दिनुहोस्, होइन। अनि पास्टरको के,
कहाँ काना पर्छ त त्यो?
पास्टरको निम्ति
गाजल लाउनु दियो के भन्दा
पास्टरको निम्ति निरन्तर प्रार्थना गरिदिनुहोस्, होइन। मैले एउटा फोटो सामाजिक सञ्जालमा चाहिँ त्यो रुटिङ होला, त्यसरी नचेत्नु, के हो त्यो बच्चाको रुटिङ होला
होइन होइन होइन, जन्मदिन के अरे
ए। अनि तपाईँले चाहिँ एउटा फोटो सेयर गरेको थिएँ के, दुईवटा मान्छे, एउटा पास्टर चाहिँ त्यो 10वटा 11वटा किलाहरूले रगत पच्छे बनाएको छ, अनि एउटा किलालाई चाहिँ बाट रगत लागेको विश्वासीको लागि चाहिँ उसले प्रार्थना गरिदिरहेको छ एउटा बहिनीको लागि। त्यस्तो फोटो, आफूलाई चाहिँ 10वटा पीडा छ, उसलाई चाहिँ एउटा पीडाको लागि पास्टरले प्रार्थना गरिदिरहेको छ कि।
आफूलाई चाहिँ 10वटाले घोचेको छ।
अनि त्यही कुरा चाहिँ मैले विगतमा पनि म तपाईँहरूलाई सम्झाउँछु। इटालीमा एउटा पास्टरले आफू मर्नै लाग्दा, कोरोना भाइरस लाग्दै गर्दाखेरि अरूको लागि प्रार्थना गरिदिएको कि, अरूको लागि, ऊ अरू चाहिँ बचोस्, म त मरेर गइहाल्छु तर पनि अरूले बचोस् भनेर प्रार्थना गरिदिएको। अनि एउटा प्रचारकले चाहिँ त्यो नास्तिकवादीलाई के अरे नास्तिकलाई सुसमाचार सुनाएर प्रभुमा ल्याएको कुरा, त्यो कुरा चाहिँ पास्टरको हृदय भनेको चाहिँ उसलाई पनि प्रार्थना चाहिन्छ, होइन। पास्टरलाई के कुराले चित्त दुख्छ अनि के कुराले उत्साहित बनाउँछ भनेर ख्याल गर्नुहोस्, होइन।
ल।
त्यो कुरा ख्याल गर्नुपर्छ। अनि कसैले पास्टरको विरुद्धमा बोलेको वा काम गरेको थाहा पाउनुभयो भने सकेसम्म उसलाई जोगाउने प्रयास गर्नुहोस्, होइन।
सुन्तला के खुसी।
बाउको श्राद्धको दिएपछि।
सुन्नुहोस् है, कसैले पास्टरको विरुद्धमा बोलेको वा काम गरेको थाहा पाउनुभयो भने सकेसम्म उसलाई जोगाउने प्रयास गर्नुहोस्, होइन। किनभने पास्टरबाट गल्ती हुन्छ, त्यो पास्टरलाई जोगाइदियो भने त अनि मण्डली जोगिन्छ नि त। पास्टरलाई ढालिदियो भने के हुन्छ? मण्डली ढल्छ, होइन, सबैजना ढल्छ।
ढल्छ भनेर चोकेला।
अनि एउटा कुरामा मलाई के अरे हाम्रो जगबहादुर दाई, डङ्गोल दाईको राम्रो कुरा के लाग्यो भने, एकचोटि त्यो हबहादुरले के के लेखेछ कि, अनि लेखेपछि म त काकालाई पुर्याउन गएको थिएँ, हाम्रो हरि काकालाई, अनि त्यहाँबाट तुरुन्तै बोलाउनु भयो। अनि चुन्नुले चाहिँ यी अङ्कललाई त यस्तो लेखेको छ भनेर दाईलाई सुनाइदिएछ। अनि दाईले भन्नुभयो त्यसले त्यस्तो कुरा लेख्ने भनेर पछि लिनुभयो नि पास्टरको, होइन। त्यो चाहिँ एकदम ठुलो कुरा हो नि त। यदि विश्वासीले पक्ष नलिने हो भने पास्टरलाई त ढालिदिन्छ नि त उनीहरूले, चाहे गल्ती होस् चाहे नहोस्, होइन, शैतानले चाहिँ ढालिदिन्छ के। त्यस कारणले पास्टरलाई ढाल्न खोज्छ। अनि पास्टरको लाई सकेसम्म जोगा।